नमस्कार, म शिशिर चालिसे। आदरणीय श्रोता महानुभावहरू, भक्तपुर एफएम मार्फत प्रस्तुत यस कार्यक्रममा तपाईहरूलाई हार्दिक स्वागत छ। श्रद्धा र भक्तिसहित पाठ गरिने श्री स्वस्थानी व्रतकथा पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म वाचन गरिन्छ। यस पवित्र कथाले जीवनमा संयम, सदाचार र आत्मिक शुद्धिको सन्देश दिँदै शान्ति र कल्याणको मार्ग देखाउँछ। अब यही पवित्र भावनासहित आजको पाठ आरम्भ गर्नु अघि पुष्पाञ्जली पाठ गरौं। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदः क्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित ततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जल्लवपु शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। तेस्रो अध्यायमा हामीले सतीदेवीको कन्यादान भगवान महादेवको हातमा पारिदिन भगवान विष्णुले गरेको दृढतालाई सुन्यौं। अब यस अध्यायमा हामीले त्यो संकल्प विष्णुले कसरी पूरा गर्नुभयो अनि महादेवले माता सतीदेवीलाई कसरी कैलाश दर्शन गराउनुभयो भन्ने कथालाई श्रवण गर्नेछौं। श्री गणेशाय नमः। श्री स्वस्थानी देव्यै नमः। अथ चतुर्थो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त सतीदेवीको कन्यादानको दिन भयो र श्री विष्णु कन्यादान लिन भनी जानुभयो। श्री विष्णुले विचार गर्नुभयो, यस विवाहमा कन्यादान लिन श्री महादेव आउनुहुनेछ, अत मैले हतार गर्नु हुँदैन। यता दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्री तयार गराई यज्ञविधि गरिसकेर कन्यादान दिन तयार भई बसे। उता महादेव पनि दक्ष प्रजापतिको घरमा कन्यादान लिन जाने कुराको स्मरण हुन्छ। महादेव हतार हतार दक्षको घरमा जानुभयो। त्यहाँ भगवान विष्णुले महादेवलाई कुरेर बस्नु भएको रहेछ। कन्यादान लिने समय आउँदा पनि महादेव उपस्थित हुनुभएको छैन भन्दै विष्णुले चिन्ता गरिरहेको बेला वृद्ध सन्यासीको रूपमा महादेव टुप्लुक्क देखा पर्नुभयो। महादेवले विवाह मण्डपमा पुगी दुलहा बनेका श्री विष्णुसँग आज्ञा गर्नुभयो, हे विष्णु, हे दक्ष प्रजापति, म यति टाढादेखि आए, भोक लागिरहेको छ, मलाई भिक्षा नदिई कन्यादान लिए पनि दिए पनि श्राप गरौंला। दक्ष प्रजापति लगायत सबैले महादेवलाई चिनेनन् र सन्यासी नै भन्ने ठाने। भिक्षुक रूप लिएका श्री महादेवले भनेको कुरा सुनि श्री विष्णुले भन्नुहुन्छ, हे भिक्षुक, मेरो कन्यादान दिने बेला भयो। कन्यादान भइसकेपछि तिमीलाई भिक्षा दिउँला। अहिले तिमी म भएको ठाउँमा आइबस। यति भनी विष्णुले भिक्षुक रूपमा आएका महादेवलाई आफू बसेको आसनमा बसाउनुभयो। महादेव कस्तो बेला आइपुग्नुभयो भने, हे अगस्त्य मुनि, बेरणीले सुनको कमण्डलुले जलधारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात विष्णुको हातमा सुम्पन लागेका थिए। यस्तो बेलामा विष्णुले सतीदेवीको हात सन्यासी रूपी महादेवको हातमा पारिदिनुभयो। त्यो कुरा थाहा पाएर दक्ष प्रजापतिले ठूलो विषाद गरी भन्न लागे, हे विष्णु, तिमी कपटी रहेछौ। तिम्रो विश्वासमा पर्दा मेरी पुत्री सतीदेवी यो अवस्थामा परी। दक्ष प्रजापतिले भनेको यस्तो कुरा सुनि श्री विष्णु केही उत्तर नदिई सतीको हात श्री महादेवको हातमा पारी अब म जान्छु भनी सन्यासी रूपका महादेवसित विदा भई वैकुण्ठ जानुभयो। विष्णु भगवान गएपछि दक्ष प्रजापतिले सतीदेवीलाई भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले छल्दा तिम्रो यस्तो गति भयो। तिमीले वृद्ध सन्यासी स्वामी पायौ, तैपनि दुःख नमान, तिमीलाई हामी पालौंला। अहिले यही सन्यासीसँग जाऊ। आफ्ना पिताले भनेको यो कुरा सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झना गर्दै सतीदेवीले मनमा विचार गर्नुभयो, म धिक्कार रहेछु। सन्तापका कारण सतीदेवी ठूलो विषाद गरी रुन लाग्नुभयो। अन्त्यमा फेरि मेरो कर्ममा यस्तै लेखेको रहेछ, रोई के गरौं, जस्तो भए पनि मेरा पति नै हुन् भनी धैर्य गर्नुभयो। केही समयपछि सन्यासी रूपका श्री महादेवले सतीदेवीलाई आज्ञा गर्नुभयो, हे प्रिय, अब यहाँ बसी के गर्नु, आफ्नै घर जाउँ, जाऊ माता पितासित विदा मागेर आऊ।
यसरी आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवीले हवस् भनी दक्ष प्रजापति र वीरणीसित आज्ञा मागिन्, हे पिता, हे माता, म आफ्नो घर जान्छु, आज्ञा दिनुहोस्। दक्ष प्रजापति र वीरणीले बहुत धैर्य गरी जाऊ भनी विदा दिए। सतीदेवीले माता पितालाई प्रणाम गरी विदा भई सन्यासी रूपी श्री महादेवसित अगाडि लागि जानुभयो। बाटोमा सन्यास रूपका महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी घरदेखि बाहिर कहिल्यै ननिस्केकी, सुखमा रहेकी, यस्ती कोमल अङ्ग भएकी छौ, तिमीलाई परिश्रम भयो होला, सुस्त सुस्त हिँड। आफ्नो पतिले आज्ञा गरेको सुनि सतीदेवीले भन्नुभयो, हे स्वामी, म त हिँड्न सकुला, बरु हजुरको वृद्धावस्था भएको छ, परिश्रम होला, सुस्त सुस्त हिँडी बक्सनुहोस्। यति भन्दै सतीदेवीले अनेक कुरा गरी सम्झाउनुभयो। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि विचार गर्नुभयो, मेरा वृद्ध अवस्था भएका स्वामी छन्, म यस्ती युवती छु, मेरा स्वामीलाई कसैले केही गरी मलाई हरण गरेर लैजान सक्छन्। यसरी सतीदेवीले मनमा साह्रै चिन्ता गरी एकछिन पनि भिक्षुक रूप श्री महादेवलाई नछोडी साथै रहनुभयो। कैलाश पर्वतमा पुगेर सन्यासी रूपी श्री महादेवले सतीदेवीको मनको परीक्षा गर्नका लागि कैलाश पर्वतको टाकुराको छेउमा एउटा खरले बनाएको झुप्रो उत्पत्ति गर्नुभयो। त्यसपछि भिक्षुक रूप महादेवबाट आज्ञा गर्नुभयो, हे प्रिय, हाम्रो घर यही हो, भित्र जाऊ, भोक लागे होला, केही खाऊ, मलाई बहुतै थकाइ लागेको छ, एकैछिन म यहीँ पल्टन्छु। यति भनी श्री महादेव बीस भाङ धतुरो खाई बाहिर सुत्नुभयो। सतीदेवीले आफ्ना पति श्री महादेव हुनुहुन्छ भन्ने पटक्कै चिन्नु भएन, केवल एक वृद्ध ब्राह्मणको रूपमा देख्नु भएको थियो। सतीदेवीले त्यो खरको छुप्रो देखेर आफ्ना बाबा दक्ष प्रजापतिको महल सम्झी मनमा विचार गर्नुभयो, त्यस्ता सुवर्णको घरमा बसेकी मलाई आज यस्तो खरको छुपडीमा बस्नुपर्ने भयो। यसरी अकस्मात दुखी बन्नु परेको सम्झेर बहुतै विषाद गरी आँखादेखि बर बर आँसु खसाल्नुभयो। फेरि आफ्नै मनलाई सान्त्वना दिँदै विचार गर्नुभयो, मेरो कर्मले यस्तै पारी ल्यायो, के गरौं। यति भनी मन बुझाई पछ्यौराको छेउले आँसु पुस्नुभयो र घरभित्र प्रवेश गर्नुभयो। भित्र पसेर हेर्दा त सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्रै देख्नुभयो। त्यो देखेर एउटा कुच्चोले माकुराको जालो मिल्काई कसिङ्गर लगाउनुभयो। फेरि सतीदेवीले मेरा स्वामी जागा हुनुहुन्छ, जागा भएपछि उनलाई के खान दिउँला भनी खानेकुरा हेर्न लाग्दा घरमा केही पनि पाउनु भएन। त्यसपछि चित्त आकुल व्याकुल गरी सन्यासी रूपी श्री महादेव सुतेको ठाउँमा आई गोडामुनि बस्नुभयो। बस्दा बस्दा साह्रै आत्तिनुभयो। 4 दिन भएपछि बल्ल श्री महादेव जागा हुनुभयो। जागा भएपछि भिक्षुक रूपी श्री महादेवले सतीदेवीको मुख हेरी भन्नुभयो, हे पापिष्ट स्त्री, मलाई एक्लै बाहिर सुताई आफू एक्लै भित्र सुतिस, त्यसो गरिस तापनि तँलाई खानु पर्दैन थियो, केही खाइस कि खाइनस्? यस्ता तरहसँग आफ्ना स्वामी सन्यासी रूप श्री महादेव रिसाउन लागेको देख्नुभयो। सतीदेवीले हँसिलो मुख गरी सन्यासी रूप श्री महादेवको मुखमा हेरी भन्नुभयो, हे स्वामी, हजुरलाई साह्रै निन्द्रा परेकोदेखि जागा गराउन पनि सकिन, म सुतेकी पनि छैन, यहाँ आई बसिरहेकी छु, म त भण्डारमा भएको मिठाई इत्यादि खाएँ, बरु हजुर के खानुहुन्छ? सतीदेवी कस्ती भने सधैँ श्रृङ्गारमा पनि रिसमा पनि नरिसाएर उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहनुहुन्थ्यो। सतीदेवीले झुप्रोभित्र के थियो र खाइहोली भन्ने विचार गर्दै श्री महादेवले अत्यन्त करुणायुक्त भावले भन्न लाग्नुभयो, हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्ता च्याती भित्र गई हेर। सतीदेवीले भन्नुभयो, हे स्वामी, भएको घर पनि नाश गरेर नभएको घर कहाँ हेर्न जाउँ? फेरि बनाउनु परे हजुरको वृद्ध अवस्था भएको छ, म स्त्री जातिले कसरी बनाउली अनि फेरि कसले बनाइदिएला? यस्तो सतीदेवीले भनेको वचन सुनि सन्यासी रूपका श्री महादेव आफै उठी खरको भित्तालाई लात्तीले हाली मिल्काइदिनुभयो। त्यसपछि कैलाशको दर्शन गराउनुभयो। अनेकौं मणि माणक्यले भरिएको सुवर्णले बनाइएको त्यो दरबारदेखि सतीदेवी खुसी भई महादेवसँग सोध्नुभयो, मेरो बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अति सुन्दर यो घर कसको होला? यति भनी सतीदेवी आश्चर्यमा पर्नुभयो। सन्यासी रूपी श्री महादेवले सतीदेवीलाई आफ्नो रूप दर्शन दिनलाई चौकामा लगेर आज्ञा भयो, हे प्रिय, चौकाको बीचमा गाईका गोबरले लिपिदेऊ। सतीदेवीले पनि महादेवको आज्ञा मानी गोबरले मण्डलाकार गरी लिप्नुभयो। वृद्ध सन्यासी रूपका श्री महादेव लिपेको ठाउँमा आई उभिन साथ निर्मल स्फटिक जस्तो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। कस्तो रूप भने हे अगस्त्य मुनि, माथमा चन्द्रमा, कम्मरमा बाघको छाला, कानमा सुन्दर मणि, स्फटिक जस्तो सेतो शरीर, कोटी सूर्य जस्तो तेज भएको, चन्द्रमा जस्तो शीतल, यस्तो भव्य स्वरूप देखेर सतीदेवीले मनमा आनन्द गरी आँखादेखि हर्षका आँसु बहाई मनमा भन्नुभयो, म धन्य रहेछु, कैलाशाधिपति जगदीश्वर स्वामी पाए। यति भनी सतीदेवीले सुन्दर फूलहरूले बनाएको माला शिवजीलाई चढाई 3 फेरा परिक्रमा गरी दण्डवत प्रणाम गर्नुभयो र त्यहाँ महादेव र सतीदेवी शिवशक्ति स्वरूपले रहनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां सतीदेवी विवाह एवं कैलाश प्रवेशो नाम चतुर्थो अध्यायः। उपनयतु मंगलव सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दलिन भेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं छवरहितो ब्रह्मणा सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युत द्वार कथा प्रसंग। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसीन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत् तत्। ॐ जज्ञेन जज्ञमय जन्त देवस्तानि धर्माणि प्रथमान्यासन्न तेहनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ विश्वतस्तक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्पात्त सम्बाहुभ्यन्दमति सम्पतत्रैर्त्या वा भूमि जनयन् देव एकः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। नमः सवित्रे जगदेक चक्षुषे जगत्प्रसूति स्थितिनाश हेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरञ्चि नारायण शङ्करात्मने। ॐ देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि नित्यं त्वामीश्वरि देवि चराचरस्य। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णु शिरसा चतुर्भुजम्। वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगपतिं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। हरिः ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु। माधव नारायण भगवानको जय। श्री स्वस्थानी देव्यार्पणमस्तु।